नमस्ते, गुड मर्निङ, शुभ बिहानी छ। आज 2081 वैशाख 27 गतेको दिन, बिहिबारको दिन। हामी यो सातघारे कोल्मे क्लबको सम्पूर्ण भाइखलक घरकुरिया सबैजना चाहिँ त्यो खोला सुरौदी खोलामा हाम्रो यो आजको चाहिँ यो पिकनिकको कार्यक्रम छ। त्यो पिकनिकको कार्यक्रममा चाहिँ हामी जाँदैछौँ। दाईहरू, भाउजूहरू, अरूहरू त पहिल्यै गइसक्नुभयो। हामी पोखराबाट आउने क्रममा अलिक ढिलो भयो। अब हामी पनि जाँदैछौँ यो बाटो हुँदै। गाइस, फाइनली हामी अहिले यो सुरौदी खोलामा हामी झरिसक्यौँ र यो सुरौदीको खोलाको बाटो हुँदै हामी उता पिकनिक खाने ठाउँसम्म आइपुगेका छौँ। पिकनिक खाने ठाउँ हाम्रो चाहिँ यो तिखे ढुङ्गा भन्छ, त्यो ठाउँमा हामी पुग्छौँ। यो सुरौदी खोला यो कास्की जिल्ला र तनहुँ जिल्लाको चाहिँ यो सिमाना यही खोलाले छुट्याएको हुन्छ। यही बाटो हुँदै हामी जाँदैछौँ। बिहानको चाहिँ 11 बजिरहेको समय छ। सबै साथीहरूलाई, सबै छोरा बा सबैजनालाई भोक लागिरहेको अवस्था पनि होला, होइन मामा?
तेरिका भोक पनि लाग्यो नि, अब क्या नि, अब यसो हुँदैछ। अब एउटा हिसाबले अब चैत वैशाखको अब
यो गर्मीमा यो भेडाको मासुले शीतलो बनाउँछ होइन?
बिल्कुल त्यही हो।
खसी खानु हुँदैन यो बेलामा, होइन?
भेडी हो, भेडा हो।
ठिक छ। आज चाहिँ बिहिबार, खास चाहिँ मेरो अफिस त थियो, तर म आफ्नो यहाँ खलकको चाहिँ सबैजनाको चाहिँ एउटा कार्यक्रम भएको कारणले गर्दाखेरि यो कार्यक्रमलाई मैले पनि छुटाउन चाहेन। जस कारणले गर्दाखेरि म पनि आफ्नो कामलाई पेन्डिङ राखेर, बाँकी राखेर, थाँती राखेर म पनि यता आएको छु। I hope आजको दिन चाहिँ रमाइलो हुन्छ होला। मौसम चाहिँ एकदम चिसो चिसो छ, त्यति धेरै घाम लागेको छैन। आकाशमा बादलहरू जम्मा भइरहेछ, त्यति धेरै गर्मी पनि भएको छैन। तर यो सिमीको रुख टन्न ठुलो झ्याम्म परेको सिमीको रुख, यो तिखे ढुङ्गाको यो स्थान, हामी यही ठाउँमा प्रायः पिकनिक खान आउँछौँ। ल के छ, कति किलो छ? भेडा हो कि भेडाको आमा हो कि?
भेडाको।
भेडाको
भेडाको होइन,
भेडाको छोरी हो।
गर्लफ्रेन्ड हो? ल ठिक छ।
25,000 भन्दा तल पाउँदैन।
ल यो चारैतिर हरियाली जङ्गल अनि खेतहरू छ, उता भैँसी चटिरहेछ। यो खेतको बिचमा यति राम्रो सिमीको रुख रहेको छ, शीतलो हुन्छ यसमा। यो ठाउँमा चाहिँ आएर चाहिँ बस्दाखेरि, यो ठाउँमा आएर चाहिँ पिकनिक खान आउँदाखेरि एकदमै सजिलो हुन्छ हामीलाई, शीतलो पनि हुने, ओत पनि हुने, रमाइलो छ यो वैशाख महिनाको मौसम। हरियाली जङ्गलहरूको पालुवा हामी देख्न सक्छौँ। सालघारी को चाहिँ नयाँ पालुवा, जङ्गल हरियाली देख्छौँ हामी। सुन्दर यो वसन्त ऋतुको आगमन, वसन्त ऋतुको चाहिँ यो आगमन सँगसँगै चारैतिरका चाहिँ यो हाम्रो प्राकृतिक सुन्दरता हामीले चाहिँ भरपुर हेरेर आनन्द लिन सक्छौँ।
ल।
भेडा बाख्रा कहिले काट्ने खालि पाडा काट्छ नि जान्ने।
ल अब भेडा चाहिँ अपरेसन हुँदैछ। अब एकछिनमा यो भेडा चाहिँ अब फेरि एकदम राम्रो मिठो मिठो परिकारमा चाहिँ पाक्छ है। ल यता छोराले पनि अब बाँसुरी बजाउनु सुरु भयो।
तर तोरी तेल लगाइदियो भने के लाउनु पर्दैन। इन्फ्लुएन्सर के अरे अस्ति त उसले त एक कार्टुन बियर किनिदियो यहाँ। मलाई के भन्दा
ल भाउजूहरू
राम्रो राम्रो बोला।
के के लिएर आउनुभयो त नि? न्याउरी, न्युरी, त्यसो
निउरी खोज्यो, माछा मार्यो,
चाँडो आइज
ए
अनि
यता यो
चिप्ले न्युरो भन्दा
ल चिप्ले न्युरो भन्छ यसलाई है।
अलि राम्रो राम्रो दामी दामी
ल यस्तो दामी खालको अर्ग्यानिक खालको चाहिँ न्युरी
यही निउरो खोज्न
यहाँ हामी यति यति के अरे
है।
आएको।
यता सबैजनाले भरेको लागि, भरे बेलुकाको लागि चाहिँ अब यो भेजिटेबल चाहिँ खोजेर आउनु भएको छ।
न्युरो खोज्न नि आएको, पिकनिक खान नि आएको।
सलाद
सलाद पनि छ है, यो त घरबाटै काटेर ल्याएको सलाद।
घरबाट होइन हजुर, हामीले काटेर गएको प्याज गोलभेडा सबै हामीले त
ए ए
यी भिडियो खै राम्रो ल्याएको के
काम भ्याएर गएको हजुर। चिया खायो, बिस्कुट खायो, टन्न हगाएर बल्ल गएको।
रक्सी पनि खायो।
काम
नाच पनि नाच्यो।
गर्नुभन्दा पहिला खानुपर्छ। उताबाट चाहिँ कोही दिदीहरू भाउजूहरू आउँदै हुनुहुन्छ उताबाट।
अहिले राख्छ कि खाने बेला त्यो त ल हाल्यो होला ल्याएन भन्दा यी हो, यी मेरो त हामी त फेरि जाने उता ढोडातिर पनि जाने हो क्या। अनि यो छल्नु पऱ्यो नि त।
11:30 बजिरहेको समय छ। खाना चाहिँ अब अलि रेडी भएको छैन, भर्खर मासु काट्दैछ। अब एकछिनमा चाहिँ तयार हुन्छ होला मासु। अनि त्यसपछि आज चाहिँ न्युरी खोज्नुभयो, माछा मार्नुभयो है, औसिलो पनि।
माछा नि मार्यो र
ल औसिलो हेर्नु त, अर्ग्यानिक, वाउ नाइस। ल सबैजनाले प्रसादको रूपमा खानु होला। ल
त्यो धरो पानी त्यो लिएर आइज।
अघि नै गर्नुभयो बाबुले।
औसिलो मिठो। यता खुलाउनु खुलाउनु सबैजनालाई। ल औसिलो।
कमलै गयो ल्या, कमल र मैना आज मात्रै खबर ल्या। लङ्का डुल्ने हान्नु कृपा पार्ने धरुवा
नवाल्ने हुन्छ होला यहाँ त।
सुगर भएकोहरूको लागि चाहिँ यो सुगर फ्री जुस।
ल एकचोटि झोचेन स्या प्लास्टिकमा आएको।
प्याजा नफाल्न
ल सन्ची अब
हो आइए ठाकुर होल्ने हाल्ने होइन,
खानेले खान्छ नि बरु। एकदम काइदो हुन्छ, यस्तो हुन्छ।
तेरो छोरो फाल्ने।
हेरो जान्न काइदो हुन्छ भनेको पाक्छ मजासँग।
ल अब काटकुटको कार्यक्रम लगभग सिद्धियो। अब हाम्रो के हुँदैछ अरे मामा?
अब भुटो पकाउँदैछ।
भुटुवा पकाउने काम चाहिँ हजुरको कुकमेन हो तपाईँ, ड्राइभर मान्छे कहाँबाट कुक हुनुभएको थियो नि आज?
बन्नु पर्यो।
ल, तपाईँको हातमा जादु छ भन्ने सुन्थ्यो, राम्रो मिठो पकाउनु ल।
ल हस्।
ल, आज माछा मार्ने क्रममा चाहिँ तिनवटा बाम मार्न सफल भयो। यो हामी एकजना चाहिँ माछा यो मासु खानुहुन्न, त्यसैको उहाँको लागि नै यो बाम माछा चाहिँ अब हामी उहाँको लागि चाहिँ बनाउनेछौँ। धन्यवाद।
र बुढाहरू खाँदै गएर घाँस काट्नु।
तिनजना छोराहरू र म। अब हामी कहाँ जाँदैछौँ रे? पौडी खेल्न कि स्विमिङ गर्न? ल, यो तिखे ढुङ्गाको चाहिँ रहमा हामी यहाँ स्विमिङ गर्छौँ, पौडी खेल्छौँ। एकदमै अघि त चिसो के अरे बादल लाएर चाहिँ मौसम चाहिँ एकदमै चिसो चिसो जस्तो चाहिँ घाम लाएर घमिलो भएछ, गर्मी गर्मीको त्यो फिल भइरहेको छ। अब पौडी खेल्ने भाउजूहरू कोही माछा मार्दै हुनुहुन्छ, बल्छी हान्दैछ, दाइ नुहाउँदै हुनुहुन्छ। यो र यो सुरौदी खोलाको चाहिँ यो तिखे ढुङ्गाको र उता चाहिँ हाम्रो चाहिँ पिकनिकको चाहिँ अब खाना पाक्दैछ।
In this cruel world, broken but strong, gotta move on.
मजा आछ।
You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started. Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone.
मासु रेडी भयो। अब यता चाहिँ मासु पाक्दैछ। यो चाहिँ यता अब हाम्रो भुटुवा हो। यो यता हाम्रो चाहिँ मासु, झोल मासु। अब दाईहरू चाहिँ अब खाना लाउनु भएको छ।
या अब आउनेहरूलाई पड्काइदेऊ।
छि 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 छि, यतिकै देख्यो।
उठेर गर्नु त्यसले झ्याउ लाएर।
यता आऊ, यता आऊ। उसले मेरो झोलो ल्याउँछ नि। अब हामी पनि जुस खाने होला नि। हरू त खुसी होला, पानी छैन।
जगको पानी छ त्यहाँ।
जको पानी रे।
अरू भाउजूहरू पनि तातो
थाल्न भन्छ कि खाने हो? थालेर आऊ, थालेर।
म त खान्न के सबै तातियो
किन?
खाली थियो नि त, निलम खाली।
ए बस्न छिटा किन हो? दुःख गर्ने नखाने।
तात्तालाई ल भ्याउँदिनँ भन्दा।
पाम खो क्या हो कि नानी क्या?
मेरो होला।
हो?
भएर आज त्यो भएर नखाइकन नपौडी भनेको मैले।
फाइनली अब मध्य दिनको चाहिँ अब 1 बज्न लागिरहेको समय छ।
म बसेँ अनि उठ्न सक्दिनँ अनि।
अब अहिलेको चाहिँ अब हाम्रो चाहिँ यो सबै पकाउने कार्यक्रम सिद्धिएर अब खाने कार्यक्रम छ है। र आज चाहिँ विशेष गरी आजको चाहिँ यो वनभोजको कार्यक्रमको चाहिँ अब व्यवस्थापक, संयोजक अनि म्यानेजमेन्ट, खर्च पानी सबै हाम्रो आदरणीय दाजु श्री भोजबहादुर गुरुङ दाजुले चाहिँ गर्नुभएको छ। बुढेसकालमा चाहिँ छोरा पाउनुभएको उपलक्ष्यमा अथवा नयाँ वर्षको चाहिँ विदेशबाट आएको उपलक्ष्यमा चाहिँ यहाँ सम्पूर्ण भाउजूहरू, छोरीहरू, छोराहरू, बाबाहरू, दाईहरू, भाइहरूलाई चाहिँ यो चाहिँ वनभोजको कार्यक्रम। ल कस्तो भइरहेछ? ल ठिक छ नि? ल आजी कस्तो भइरहेछ?
एकदम खुसी।
ल है, के भन्न चाहनुहुन्छ?
रमाइलो भइरहेछ। आज थाइलाको के अरे लाउरबाट आएको छोरा पाएको खुसियालीमा हामी गजबरी ढुङ्गामा आएर खाँदैछौँ।
खाँदैछौँ। ल ओके, धन्यवाद। ल यता भाउजूहरू हुनुहुन्छ है, मिठो भएको छै छैन भाउजूहरू? बेसरी मिठो भएको छ। ल विशेष गरी हाम्रो दाईलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। फलोस् फुलोस्।
ल यता हाम्रो भान्जीहरू दाई, अब यो त हाम्रो चाहिँ अब छोराहरू कोही नाङ्गै छ। ल यता मासु पाक्दैछ, यता हाम्रो भान्सेरी बाम माछा पाक्दैछ। ल ल मामा के छ? मामा आराम हुनुहुन्छ नि? ल एकदम धेरै मेहनत गर्नुभयो, मिठो छ।
गर्नुपर्छ त्यो नाच्ने गाउने आफूले गलत भावना सोच्यो है।
भाँडो धोएर आइज पहिला।
पापी मान्छे सोचेको होइन, मान्छे हेर्दा नि भर्खर पैसा
रुख छ नि।
अनुहार पनि च्याउरी परे होइन, फाटिलो बोटिलो हो नि। यो आत्मबल घटाउन हुन्न क्या।
सानी मेरो भाँडो बनाउँछ भाइ।
ठिक हो नि मान्छेले। अब 10 वर्ष हामी खाने को खाने खाने।
अब लगभग 2 बज्न लागिरहेको छ। अब हामी बिहानको चाहिँ खाना खाँदैछौँ। ल ल है, ल ल मिठो मिठो मिठै भयो होला नि त है हजुरहरू।
ल म झन् म खाना यो थाली सफा गरिदियो भयो। म झन्
नमस्ते फेरि पनि। अब मध्यकालीन समयको चाहिँ दुई बज्न लागिरहेको समय छ। अब लगभग खाना खाएर सबैजनाले चाहिँ सकिसक्नु भएको छ। अब एकछिन चाहिँ सबैजनाले नुहाइ धुवाइ गरेर अब एक डेढ घन्टा पछाडि चाहिँ हामी आफ्नो घरतिर प्रस्थान गर्छौँ। आजको दिन एकदम रमाइलो भयो, खानाहरू एकदम मिठो थियो। अनि बिहान सबैजना आउनुभयो। एकछिन भए पनि यो प्राकृतिक सुन्दरताको चाहिँ छटामा आएर चाहिँ आफूले आफूलाई चाहिँ खुसीको अनुभूति, रिल्याक्स फिलको चाहिँ अनुभूति गर्छौँ।
अब एकछिनपछि हामी 1-1.5 घन्टा पछाडि अब हामी घरतिर चाहिँ प्रस्थान गर्दैछौँ। अब फाइनली लगभग 3:45, साँझको चाहिँ 3:45 बज्दैछ। अब हामी आजको चाहिँ यो हाम्रो पिकनिक कार्यक्रम, वनभोज कार्यक्रमको चाहिँ समापन गर्ने तयारी छौँ। अब हामी गाउँतिर जाँतिर अब आफ्नो प्रस्थान छ, लोड हुँदैछ। ल अब घरतिर प्रस्थान गर्दैछु। अब घरतिर चाहिँ जानको लागि तयारी। म पनि